नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। आजको कार्यक्रममा हामी महिला उद्यमी कानुन, नीति र व्यवहार यसै विषयमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ उद्योग मन्त्रालयका सहसचिव तथा प्रवक्ता यामकुमारी खतिवडा। यसैगरी हामीसँग हुनुहुन्छ नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक तथा अर्थविद डाक्टर मिनबहादुर श्रेष्ठ र महिला उद्यमी महासङ्घका अध्यक्ष रिता भण्डारी।
नमस्कार।
यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा। यसैगरी आजको यस कार्यक्रममा उद्यमी व्यवसायी महिलाहरू हुनुहुन्छ, त्यस्तै गरी अधिकारकर्मी महिलाहरू पनि हुनुहुन्छ, अन्य सरकारवाला व्यक्तित्वहरू। यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा, स्वागत छ। आजको यस कार्यक्रममा धेरै उद्योगी र व्यवसायी महिलाहरू हुनुहुन्छ। सबैभन्दा पहिला म यहाँहरूका कुरा सुन्छु।
नमस्कार, म शारदा रिजाल र मेरो आफ्नो व्यवसाय चाहिँ मैले मिलन गार्मेन्ट्स भनेर चलाएको चाहिँ 1989देखि मैले स्टार्ट गरेको र अहिलेसम्म पनि कन्टिन्यू चलाइरहेको छु, जसले चाहिँ उलन तथा फेल्टका वस्तुहरू उत्पादन गरेर निर्यात गर्छ। र त्योभन्दा अगाडि चाहिँ म क्रेजी ह्याटहरू बनाएर मैले विश्वमा आफ्नो नाम राख्न पनि सफल भएकी छु। सरकारी निकायबाट विभिन्न कार्यक्रमहरू आउँदै गर्दा लङ टर्म र सर्ट टर्म कार्यक्रम भनेर नहुँदा चाहिँ मैले आफूले धेरै नै समस्या भोग्नु परेको थियो। किनभने मैले काम सुरु गर्दाखेरि त्यो बेलाको महिलाको स्थिति एकदमै नाजुक थियो। महिलाहरू अगाडि आफ्नो व्यापारमा अगाडि आउने भन्ने कुरा एकदमै गाह्रो अवस्थामा पनि मैले काम सुरु गरेँ।
व्यवसाय गर्दा तपाईँले भोगेको कठिनाइ के हो राखिदिनुहोस् न।
म चाहिँ पहिला टिचिङ गर्थेँ, त्यसको प्रोभिडेन्ट फन्ड जम्मा 10,000 रुपियाँबाट मैले सुरु गरेँ। अब सुरु गरेर मैले फाइनेन्स, तर 10,000ले त पुग्दैन नि त पैसा, अनि त्यसको निम्ति मलाई यति गाह्रो भयो, कहिले मैले कोसँग सापट लिने, कहिले दाजुभाइसँग सापट लिने, कहिले आमासँग सापट लिने। अहिले जस्तो यस्तो वित्तीय संस्थाहरू पनि थिएन र थाहा नभए पनि होला, त्यो नभएको कारणले मैले धेरै समस्या भोग्नु पर्यो। त्यो
यहाँको पुँजी अहिले कतिको भयो?
मेरो पुँजी त करोडौँ नाग्यो अहिले चाहिँ।
हजुर,
कुनै पनि एउटा महिला उद्यमीलाई चाहिँ यदि सक्सेसफुल गर्न खोज्ने हो राज्यले, समाजले हो भने चाहिँ उनीहरूलाई चाहिँ न्यू बिजनेस क्रिएसनदेखि मार्केटिङसम्मको उनीहरूलाई चाहिँ सुविधा सरकारले सोच्नुपर्छ, अनि मात्रै उहाँहरू चाहिँ सक्सेस हुन सक्नुहुन्छ।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
मेरो नाम रम्भा श्रेष्ठ। व्यवसाय मेरो चाहिँ नि अब इलेक्ट्रोनिक्स 2045 सालदेखि गरेको, अहिले आएर 2 वर्ष 2.5 वर्षै भयो ठप्पै बन्दै गरेर बस्नु परेको छ। यो बिजनेस चाहिँ किन लेडिजले गरे रहेछ भन्ने किसिमले मलाई बाहिर बजारमा जाँदाखेरि पनि त्यो केटाहरूले उनीहरूले अर्कै नजरले चाहिँ लेडिजले गरे रहेछ, यसलाई चाहिँ जसरी नै व्यवहार गर्ने हुने जस्तो हुन्छ भन्ने जस्तो किसिमले मलाई अलिकति अर्कै किसिमले चाहिँ उनीहरूले डोमिनेट गर्न खोज्छ कि। यिनीहरूले डोमिनेट गरे पनि म चाहिँ नि डोमिनेट भएर बस्दिनँ भनेर मैले चाहिँ अघि बढ्दै गरिरहेको थिएँ। बजार पनि खुब चलेको थियो। अनि अहिले चाइनिजको प्रोडक्टले गरेर चाहिँ नि म चाहिँ नि अहिले उनीहरूको कम्पिटिसनमा जान सकिनँ कि।
मेरो नाम हिरा कण्डेल, म उद्योग वाणिज्य महासङ्घ केन्द्रीय समिति सदस्य तथा महिला विभागको महासचिव र मेरो आफ्नो उद्योग भनेको ग्रामीण क्षेत्रमा सानातिना खोला नालाबाट इलेक्ट्रिसिटी निकाल्ने मेसिनहरू प्रोडक्सन सँगसँगै सर्वेदेखि अन्तिम बत्ती बाल्नेसम्मको काम गर्ने एउटा सानो घरेलु उद्योग अन्तर्गत नै पर्दछ। मैले 53 सालदेखि 60 सालसम्म लगातार मैले काम गर्दै गएँ। उद्योगलाई राम्रोसँग अगाडि पनि ल्याएँ। लगभग 700-800 मेसिनहरू उत्पादन गरेर नेपाल अधिराज्यभरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म वितरण र जडान गरेर बिजुली बाल्ने काम पनि मेरो उद्योगबाट भयो। र त्यो सँगसँगै 60 सालदेखि मेरो आफ्नै व्यावहारिक कारणभन्दा पनि यो समाजको सोच र महिलालाई हेर्ने दृष्टिकोणकै कारणले उद्योग बन्द गर्नुपर्ने अवस्था आयो, जसले गर्दा अहिले मेरो उद्योग एउटा नाम मात्रै उद्योग नाम छ, मसँग सबै कुरा छ, तर मैले सञ्चालन गर्न सकेको छैन।
हस्, धन्यवाद यहाँलाई।
हस्, thank you.
म रोजा तुलाधर। म चाहिँ नि नेपाली गलैँचा उत्पादन गर्ने र निकासी गर्ने काम गर्छु। मेन हाम्रो समस्या भनेको जनशक्ति। काम छ तर सामान हामीले टाइममा उत्पादन गर्न सकेन। किन भन्दा सबैजना विदेशी नै, केटा होस् केटी होस् सबैजना विदेशी नै। हामी कहाँ र मेटेरियल्स छैन, सबै हामीले र मेटेरियल्स इम्पोर्ट गर्नुपर्छ।
त्यसमाथि पनि काठमाडौँ केन्द्रित मात्रै भएर हामीले सामानहरू उत्पादन गर्ने कुरा एकदमै महँगो भइसक्यो। त्यसको लागि हामीले गाउँ गाउँ पठाउनुपर्छ। गाउँ गाउँ पठाउँदा हाम्रो कस्ट त्यसैमा पनि बढी भयो। बढी हुँदाखेरि हामीले त्यो सबै कस्टलाई नै इन्क्लुसिभ गर्दाखेरि के भएछ भने हाम्रो प्राइस फ्याक्टर एकदम इन्टरनेसनल मार्केटमा हाई हुनुभयो। हामीले दोस्रो देश, चाहे त्यो इन्डिया होस् हाम्रो फर्स्ट कम्पिटिटर, चाहे बङ्गलादेश होस् र चाइना होस्, हामीले कम्पिटै गर्न सकेन। त्यसैले यो सबैलाई चाहिँ नि हामीले अहिलेको नीतिमा कसरी चाहिँ नि हामीले चाहिँ नि गर्ने, हाम्रो कहाँ देशभित्र आएको कामलाई चाहिँ हामीले आफ्नै देशमा कसरी राख्ने, त्योतिर चाहिँ नि ध्यान गइदियो भने हामी महिला उद्यमीलाई काम गर्नलाई धेरै नै सजिलो हुने थियो। धन्यवाद।
हस्, धन्यवाद यहाँलाई। रिताजी, हामीले धेरै उद्यमी महिलाका कुरा सुन्यौँ, अझै पनि महिलालाई उद्योग व्यवसाय सञ्चालन गर्न त त्यति सजिलो रहेनछ हो?
उद्योग सञ्चालन गर्न त धेरै नै कठिन छ। महिलाहरू कति व्यवसाय गर्न खोजेका छन्, तर के गरौँ, कसरी गरौँ, कहाँ के हुन्छ भन्ने इन्फर्मेसन पनि नभएको। अर्को अब व्यवसाय सुरु गर्नलाई त पुँजी चाहियो, एक्सेस टु फाइनेन्स चाहिँ एउटा ठुलो छ। र अर्को अहिले बहिनीहरूले यहाँ भन्नुभयो नि, जस्तै हाम्रो प्रडक्ट्स बाहिर बेच्नलाई एउटा त क्वालिटी, एउटा टाइमली डेलिभरी भयो है, र अर्को चाहिँ नयाँ नयाँ प्रडक्ट बनाउनलाई प्रडक्ट डेभलपमेन्टको पाटो चाहिँ हामी कहाँ छैन। र अर्को सबैभन्दा ठुलो हाम्रो नेपालको समस्या भने मार्केटिङ।
यो मार्केटिङ चाहिँ महिलाको मात्रै समस्या हो कि अरू व्यवसायको पनि समस्या हो? यो
व्यवसाय सबैको समस्या छ, तर महिलाको चाहिँ विशेष किन छ भनेदेखि ऊ जहाँ तहीँ दौडिन पनि सक्दैन घर परिस्थितिले पनि। र कति ठाउँमा चाहिँ अब हामीहरूको भनौँ न बाहिर आएपछि यो मेरो दिदीबहिनीहरू धेरैले भोगिसकेका छ, हामीले बाहिरहरूलाई यसो एन्टरटेन गर्न लग्दाखेरि पनि अब धेरै मान्छे लिएर त जाने कुरो भएन, आफू प्रोप्राइटर हो या आफू ओनर हो भने त एक्लै लगिन्छ भन्दाखेरि अलिकति नजर चाहिँ आफ्नो इज्जत बचाउँदै काम गर्न पर्ने हुँदो रहेछ। त्यसले गर्दाखेरि पनि ल जाउँ न त, आज डिनर खान आउनुहोस् न भन्न या कहीँ लग्न चाहिँ अलिकति हामी कता कता पछाडि चाहिँ पर्दा रहेछौँ।
यहाँ पनि धेरै कठिनाइ भोगेर यहाँसम्म आउनुभएको होला। सुनौ न, कसरी सुरु गर्नुभयो र अहिलेसम्म आउँदा यहाँले के के कठिनाइ भोग्नुभयो?
मैले पहिले फुलको पनि काम गरेको थिएँ। त्यो बेला फुलको काम गर्दा त नेपालमा फुल व्यवसायको चलनै नभएर फुल पनि कसैले किन्छन् यो त भनेर चोरेर लाने चलन थियो,
भनेको टिपेर ल्याए भइहाल्छ नि अरूको बारीबाट भन्ने,
भइहाल्छ नि भगवान्लाई त हो नि भन्ने हुँदा हुँदा गमला सुद्धा चोरेर लगिदिने त्यस्तो पनि थियो। तर त्यो चाहिँ मेरो आफ्नै जुन जग्गामा गरिरहेको थिएँ त्यो नभएपछि मैले बन्द गरेको हो। हामीले त्यो बेला यो दुबोको मालाका ट्रेनिङहरू पनि त्यही बेला सुरु गरेको हो। त्यस्तै गरेर पछि हामी साथीहरू बसेर केही त गर्नु पर्यो भनेर अनि हामी कागजको गरौँ न, त्यो भयो भने चाहिँ दुईजना अरू साथीहरू पनि हुनुहुन्छ, उहाँहरूसँग मिलेर गर्दाखेरि नेपालमै उत्पादन हुने, नेपालीहरू नै यसमा काम गर्ने भएपछि यो चाहिँ राम्रो हुन्छ, सजिलो हुन्छ भनेर हामीले गऱ्यौँ। सुरुमा राम्रो पनि असाध्यै नै भएको थियो। काम गर्दा त
पुँजी लगानी गर्न यहाँलाई पनि त कठिनाइ भएको होला नि,
त्यो त अब
कसरी गर्नुभयो?
हाम्रो चाहिँ श्रीमानहरू एकदमै हेल्पफुल हुनुहुन्थ्यो र उहाँहरूले हामीलाई सपोर्ट गर्नुभएको हो, त्यही भएर सजिलो भएको हो सुरुमा। तर उदाहरण नै दिने हो भनेदेखि एउटा कार्यक्रममा हामीले तालिम पनि लिएको थियौँ र त्यो बेला न्यू इम्प्रुभमेन्ट गर्नलाई त्यो संस्थाले ब्याङ्क मार्फत हामीलाई सानो पुँजी 3 लाखको दिने थियो। त्यो बेला म र साथी हामी ब्याङ्कमा गयौँ। त्यो ब्याङ्कमा हाम्रो एक्सपोर्ट गरेको इन्कम पनि आउँथ्यो, त्यही ब्याङ्कमा खाता थियो, हाम्रो पर्सनल खाता पनि थियो। तर हामी जाँदाखेरि चाहिँ उहाँहरूले के भन्यो, तपाईँको श्रीमानहरू पठाउनुहोस् भन्ने है। हामीले भने हाम्रो श्रीमानहरू यो काममा त छँदै छैनन्, किन गर्ने, यो हाम्रो काम हामी नै हुन्। केही लागेन। त्यसपछि गएर श्रीमानलाई भनेपछि उहाँले एक फोन कल गरेपछि हाम्रो काम भयो।
ए,
भनेपछि हामीहरू काठमाडौँमा बस्ने महिलाहरूलाई त यति, त्यो पनि पढ्या लेख्या महिलाहरू है, भनेपछि यति गाह्रो हुन्छ भनेदेखि गाउँघरमा कति गाह्रो हुँदो हो।
मिनबहादुरजी, भर्खरै रिताजीले भन्नुभयो नि कि अहिले पनि लोन लिँदाखेरि श्रीमानै जानुपर्छ?
त्यस्तो छैन। वास्तवमा पहिलाको कुरा गर्दाखेरि त्यति बेला विभिन्न व्यवधानहरू थिए। महिलाहरूको लागि चाहिँ पुरुषलाई महिलालाई विभेद गर्ने चलन यो वित्तीय सेवामा मात्रै नभएर खास यो चाहिँ हाम्रो समाजको विभिन्न अङ्गहरूमा भएकोले त्यसको प्रतिच्छाया रिफ्लेक्सन जस्तो थियो। तर पछिल्लो चरणमा आएर वित्तीय क्षेत्रमा चाहिँ महिलाहरूको लागि भनेर धेरै कार्यक्रम नीतिहरू बनाइएको छ। नेपाल राष्ट्र ब्याङ्कले चाहिँ मौद्रिक नीति मार्फत महिलाहरूले कुनै उद्यम गरेका छन् भने सामान्यतया महिलाहरूको नाममा कुनै धितो दिने जग्गा वा प्रोपर्टी नहुन सक्छ। त्यसकारण जे परियोजना सञ्चालन गरेको छ व्यवसाय, त्यही परियोजनाको धितोमा 7 लाखसम्मको लोन दिएमा त्यसलाई विपन्न वर्गमा गणना गर्ने भन्ने किसिमको एउटा नीति बनाएको छ, कार्यक्रम ल्याएको छ। कतिपय कुरा के छ भने नि नेपाल सरकारले, नेपाल राष्ट्र ब्याङ्क लगायत अरू एजेन्सीहरूले विभिन्न नीति कार्यक्रमहरू बनाएका हुन्छन्। त्यो चाहिँ जसले उपभोग गर्ने हो उहाँहरूसम्म पुग्नमा धेरै किसिमका कठिनाइहरू देखिन्छ। त्यो कठिनाइ के हो भने नीति कार्यक्रम राम्रो छ, अब उपभोग गर्नेहरूमा भएको यो अवेरनेसको जागरणको कमी र बिचमा जसले डेलिभरी गर्ने हो नि, जसले त्यो सेवा उपलब्ध गराउने हो, तिनीहरूमा भएको अलिकति अनिच्छा जस्तो कुराले यसलाई व्यवधानको रूपमा काम गरेको देखिन्छ।
उद्योग र व्यवसायमा महिला सहभागिता र महिलाको पहुँचको अवस्था चाहिँ यहाँले एउटा अर्थविदको हिसाबले विश्लेषण पनि गर्नुभएको होला, कस्तो अवस्था छ त?
हजुर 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 हजुर। उद्यमशीलतामा जे जति समस्या छ त्यो समस्या भनेको महिलाहरूको लागि मात्रै भएको समस्या भन्दा पनि धेरैजसो आम उद्यमको लागि भएको समस्याहरू प्रमुख रूपमा अहिले देखिन्छन्। र अझै पनि हाम्रो चाहिँ अशिक्षाको कारणले अलिकति महिलाहरूलाई हेर्ने दृष्टिकोणमा जति सुधार हुनुपर्ने हो त्यो भइ नसके तापनि पछिल्लो 10 वर्षको कुरा गर्ने हो भने धेरै अगाडि बढेका छौँ। र पछिल्लो चरणमा चाहिँ महिलाहरूको उद्यमशीलताको लागि नेपाल सरकारको अन्तर्राष्ट्रिय निकायको र नेपाल राष्ट्र ब्याङ्क लगायतका निकायहरूको नीतिगत रूपमा, संस्थागत रूपमा र विभिन्न इनपुटहरूको रूपमा चाहिँ ठुलो सहयोग टेवा दिएकै देखिन्छ। बरु अहिलेलाई के त भन्दा हजुर
त्यति टेवा दिँदा दिँदै पनि महिला सहभागिता र महिलाको पहुँच त बढेको देखिएन नि, कारण के हो?
हो, उहाँहरूमा भएको अवेरनेसको कमी, हामीले यो सेवा पाउँछौँ अथवा यो चाहिँ किसिमको सुविधा पाउँछौँ भन्ने अहिलेसम्म उहाँहरूलाई जानकारी छैन। उदाहरणको लागि जस्तो कुनै ब्याङ्कले महिलालाई 7 लाख रुपियाँ दिनुपर्ने परियोजनाको लागि भन्ने व्यवस्था गरेको छ, कसैले ब्याङ्कमा गएर त्यो शीर्षकमा लोन माग्नुभयो भने अहिलेसम्म त्यस्तो लोन मागेर नदिएको भन्ने केस छैन कि होइन। त्यसकारण चाहिँ यसमा के देखिएको भने जो रिसिपिएन्ट हो महिलाहरू उद्यमीहरू आफैले यो जुन चाहिँ वित्तीय सेवा उपलब्ध हुने केसमा चाहिँ आफ्नो तर्फबाट पनि अलिकति बढी इनिसिएसन सक्रियता जनाउने हो भने ठिक हुन्छ जस्तो लाग्छ।
हजुर, यहाँकै एउटा अध्ययनमा चाहिँ हामीले के पाएका छौँ भने ब्याङ्क र वित्तीय संस्था चाहिँ फस्टाएका छन् तर अर्थतन्त्र चाहिँ साँघुरिँदै गएको छ भनेर चाहिँ यहाँको अध्ययनले पनि देखाएको छ।
हजुर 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 हजुर।
यसरी हेर्दा त महिलाले सञ्चालन गरेका र उत्पादनमुखी क्षेत्रमा लगानी नगरेका कारणले पनि त्यो अवस्था आएको हो कि?
अब यसलाई त्यससँग जोडेर पनि हेर्न सकिन्छ। समग्रमा चाहिँ अहिले हाम्रो चिन्ताको विषय भनेको वित्तीय क्षेत्रको विकास भयो भने आर्थिक वृद्धिमा सघाउ पुग्छ भन्ने हिसाबले वित्तीय क्षेत्रको विकासलाई जोड दिएको हो नेपाल सरकारले। अब महिलाहरूको केसमा भन्ने हो भने समग्र वित्तीय क्षेत्रको विकास भन्दा पनि महिलाहरूको लागि मात्रै फोकस्ड वा चाहिँ उनीहरूलाई मात्रै यो सेवा उपलब्ध गराउने गरी आएका कार्यक्रमहरू अझ बढी छन्। उदाहरणको लागि अहिले नेपालमा अरू कार्यक्रमहरू बाहेक जुन लघु कर्जाको कारोबार गर्ने वित्तीय संस्थाहरू छन् 36वटा पुगेका छन्। त्यो 36वटा संस्थाको 1124वटा चाहिँ शाखा छ र त्यसले 10 लाखजना महिलाहरूलाई यो चाहिँ लघु कर्जा उपलब्ध गराइराखेको छ। त्यो लघु कर्जा चाहिँ महिलाहरूलाई मात्रै गराउनु दिनुको कारण के त भन्दा महिलाहरूको सशक्तिकरण गर्नुपर्ने छ र महिलाहरूलाई चाहिँ लोन दियो भने उनीहरूले विवेकशील तरिकाले लगानी गर्छन् र ऋण तिर्छन्, त्यसकारण अर्थतन्त्रमा सघाउ पुर्याउन सक्छ भन्ने हो।
तर लघुवित्तले पनि धेरै ब्याजमा थोरै ऋण उपलब्ध गराउँदा त महिलालाई पनि त यसले असर पारेको होला नि त।
त्यो हजुर हजुर। सहरमा बस्ने धनीहरूले कार किन्दा, घर किन्दाखेरि चाहिँ 6-7% ब्याज, 6-7% ब्याज दरमा ऋण पाउने, तर ग्रामीण महिलाहरूले सानो सानो 30,000, 40,000 अथवा 1 लाख ऋण लिँदाखेरि चाहिँ 20देखि 24% त्यस्तो चाहिँ आम रूपमा थियो, अहिले अलिकति घट्दै गएको छ।
24-30% सम्म पनि उहाँहरूले
त्यति चर्को ब्याज तिर्नु परेको अवस्था हामीलाई पनि चिन्ताजनक लागेको छ। त्यो जस्तो सहरमा लोन दिँदाखेरि ब्याङ्क वित्तीय संस्थाले जति सस्तो दिन सक्छन्, पक्कै पनि त्यति सस्तोमा चाहिँ ग्रामीण क्षेत्रमा लोन उपलब्ध गराउन गाह्रो हुन्छ हो।
गाउँ गाउँसम्म पनि वित्तीय संस्था पुर्याउन नसक्नु त यहाँहरूको पनि त कमजोरी हो नि, होइन र?
यहाँले भनेको ठिकै हो, तर के त भन्दा पहिला जुन अवस्था थियो र यो विगतको 10 वर्षमा कुन किसिमको हाम्रो विकास भयो भनेर हेर्दाखेरि अहिले हामी चाहिँ सन्तोष मान्नुपर्ने अवस्था छ।
एम कुमारीजी, जस सरकारले अहिले जारी गरेको औद्योगिक नीति 2067 ले चाहिँ महिला र उद्यमीहरूलाई चाहिँ विशेष सहुलियत र सुविधा प्रदान गर्ने भनेको छ, तर त्यो कार्यान्वयन भएको छैन, के कारणले?
कतिपय कुरा नीतिमा भएका एउटा निर्देशिका बनाएर कार्यविधि बनाएर कार्यान्वयन गर्नुपर्ने कुराहरू कार्यान्वयनमा आइसकेका छन् र नीतिका कतिपय कुराहरू खास गरी छुट दिने विषयका कुराहरू छन्, त्यसलाई चाहिँ अब कानुन बनाएर दिनुपर्ने हुन्छ। त्यसैले अब हामीले यसलाई कार्यान्वयन गर्नका लागि औद्योगिक व्यवसाय ऐन मुख्य भनौँ न, अहिले त हाम्रो औद्योगिक व्यवसाय ऐन 2049 छ, त्यसलाई रिप्लेस गर्ने गरी औद्योगिक नीति 2067 को अनुकूल हुने गरी औद्योगिक नीति औद्योगिक व्यवसाय ऐन 2071 बनाएर चाहिँ संसदमा टेबल पनि भइसकेको अवस्था छ। र अब यसमा भनौँ न, जस्तै औद्योगिक नीतिले व्यवस्था गरेको महिला उद्यमशीलता विकास कोष, त्यो चाहिँ नीतिमा आइसकेको थियो। अब अहिले ऐन नआइसकेकै अवस्थामा पनि हामीले त्यो कोष खडा गरेर अहिले कोष चाहिँ कार्यान्वयनमा आइसकेको छ। यो चाहिँ महिलाहरूलाई मात्रै, महिलाहरूको नाममा उद्योग दर्ता र सञ्चालन भएको उद्योगहरूलाई 6% चाहिँ लोन दिने र त्यसमा पनि टाइममा तिर्नुभयो भने 1% रिबेट गरेर 5%मा बिना धितो चाहिँ दिने व्यवस्था गरेका छौँ। त्यस्तै अब महिलाकै नाममा उद्योग दर्ता गर्यो भने 35% रजिस्ट्रेसनमा चाहिँ छुट छ। त्यो भनेको चाहिँ सकेसम्म महिलाहरूलाई उद्योग धन्दातिर चाहिँ आकर्षित गरौँ भन्ने उद्देश्यले हो। अब त्यो चाहिँ छुटको कुरा भएकोले गर्दाखेरि हामीले अहिले त्यस्तै गरी बौद्धिक सम्पत्ति सम्बन्धी पनि उद्योग कुनै महिलाले दर्ता गर्नुहुन्छ र सञ्चालन गर्नुहुन्छ भने त्यसमा पनि 20% छुटको व्यवस्था चाहिँ नीतिले गरेको थियो र त्यो व्यवस्थालाई पनि हामीले अहिले औद्योगिक व्यवसाय ऐन प्रस्तावितमा चाहिँ समावेश गरेर राखेका छौँ। त्यस्तै हजुर
यहाँले अघि औद्योगिक नीतिले चाहिँ महिला उद्यमशीलतालाई विशेष सहुलियत प्रदान गरेको छ भनेर भन्नुभएको छ नि, के के कुरामा चाहिँ सहुलियत प्रदान गरेको छ त?
हजुर हो जस्तो अब कुनै पनि अघि नीति निर्माणको कुरा आयो नि, एकजना हाम्रो महिला उद्यमीले के भन्नुभयो भने के के समस्या छ त तपाईँलाई भन्दा पनि नीति निर्माणमा चाहिँ महिलाहरू नभएर र उद्यमशीलतासँग भनौँ न मैत्री कठिनाइ भोग्नु पर्यो भन्नुभयो होइन।
हजुर, उहाँहरूले कठिनाइ भोग्नु परेको छ। हजुर हजुर,
त्यसैले कुनै पनि यस्ता भनौँ न नीति निर्माण प्रक्रियामा र उद्यमशीलता सम्बन्धी विषयमा चाहिँ महिलाहरूको प्रतिनिधित्व अनिवार्य गराउने चाहिँ त्यसले प्रत्याभूत गरेको छ। त्यस्तै गरी अघि मैले भने जस्तो छुट्टै हो, अब चाहिँ त्यो कानुनमा प्रतिनिधित्व हुने हो होइन।
भनेको कहाँ कहाँ प्रतिनिधित्व गराउने त यो
जस्तो नीति यहाँले भन्नुभयो नि, नीतिका कतिपय कुराहरू कानुनी रूपमा नआइकन हुँदैन होइन। त्यस्तै अर्को नीतिले के भनेको छ भने महिलाहरूका लागि यस्तै समस्याहरू जति आउँछन् त्यसलाई छुट्टै किसिमले चाहिँ डिल गर्नु पर्यो, छुट्टै सम्बोधन गरिनु पर्यो भनेर उद्योग मन्त्रालयभित्रै एउटा युनिट खडा गर्ने भनेर भनेको छ। अब त्यो अहिले चाहिँ हाम्रो ONM युनिट खडा भइसकेको छैन, तर युनिटको रूपमा हामीले काम गरिरहेछौँ।
युनिट खडा भएको छ कि छैन अहिले?
त्यसै गरी विशेष आर्थिक क्षेत्र भन्ने हामीले चाहिँ अब विभिन्न देशका विभिन्न मुलुकहरूमा सञ्चालन गर्न लागिरहेका छौँ र अब अहिले भैरहवामा सुरु भइरहेको छ। त्यस्तामा महिलाहरूलाई चाहिँ प्राथमिकताका साथ महिलाका उद्योगहरू त्यहाँ राखिने भनेको छ। त्यो भनेको चाहिँ त्यहाँ विशेष किसिमको जस्तै भनौँ न अरू आर्थिक कानुनले छुट दिएका भन्दा पनि विशेष किसिमका छुटको व्यवस्था त्यो विशेष आर्थिक क्षेत्रमा हुन्छ र पूर्वाधार सरकारले पुर्याइदिएको हुन्छ औद्योगिक नीतिले।
हजुर, यहाँले अघि महिला उद्यमशीलता विकास कोषको चाहिँ कतिपय ऋण दिन पनि सुरु गरिएको छ भनेर भन्नुभएको छ नि, कति जिल्लामा चाहिँ यहाँले
हजुर हो, हजुर हो। अहिले हाम्रो 26 जिल्लामा चाहिँ सुरु भइसक्यो, गइसक्यो।
26 जिल्लामा यो कार्यान्वयनमा गइसक्यो?
अहिले हामी साढे यस्तो छ, यसमा अहिले चाहिँ हाम्रो 5 लाखसम्म लिन सकिनेछ होइन, 1 देखि 5 भनिएको छ।
कतिसम्म ऋण लिन सक्छन्? कस्तो कस्तो व्यवसायलाई चाहिँ यसले?
यो चाहिँ जुन उद्योग भनेर दर्ता गर्न पाउने जुनसुकै उद्योगले पनि पाउँछ, तर त्यो चाहिँ महिलाको नाममा हुनु पर्यो र त्यसको अब निश्चित प्रक्रियाहरू छन् होइन, र त्यो चाहिँ ब्याङ्क मार्फतै गएर ठ्याक्कै उहाँहरूले आफ्नो उद्योग जहाँ छ ती जुन जिल्लामा राख्नुभएको छ त्यही जिल्लाको ब्याङ्क मार्फत चाहिँ उहाँहरूले त्यसको भुक्तानी पाउनुहुन्छ।
दर्ता दस्तुरमा 35% छुटको व्यवस्था पनि यो औद्योगिक नीतिले गरेको छ अहिले, होइन?
हजुर, नीतिले गरेको छ र ऐनमा, प्रस्तावित ऐनमा प्रस्ताव गरेर पठाएका छौँ हामीले त्यसलाई।
यो कार्यान्वयन भएको छैन।
कार्यान्वयन चाहिँ भएको छैन, किनभने यो चाहिँ अब छुटको विषय भएकोले पार्लियामेन्टले गर्नुपर्ने भएकाले अब जबसम्म त्यो ऐन पास हुँदैन र ऐन चाहिँ दर्तै भइसकेको छ होइन, विशेष आर्थिक क्षेत्र ऐन पनि दर्ता भइसकेको छ। हजुर।
म एकैछिन यहाँलाई रोक्छु। हामीसँग यहाँ सुन्दर प्रसाद श्रेष्ठजी हुनुहुन्छ, उहाँ मुख्य व्यवस्थापक लक्ष्मी लघु वित्त वित्तीय संस्थाको। यहाँहरूले महिलाहरूलाई बिना धितो ऋण उपलब्ध गराउँदै आउनुभएको छ होइन?
हजुर हो। नेपालमा
यहाँहरूले कति महिलालाई चाहिँ ऋण दिनुभएको छ अहिलेसम्म?
हाम्रो आफ्नो संस्थाको कुरा गर्ने हो भने अहिले हामीसँग चाहिँ 31,000 महिलाहरू हामीसँग आबद्ध हुनुहुन्छ। त्यसमा 18,000 भन्दा पहिला बढी महिलाहरूले हामीसँग ऋण लिनुभएको छ र उहाँहरूलाई हाम्रो संस्थाले लगानी गरेको कर्जाको कुरा गर्ने हो भने 81 करोड रुपियाँ हामी हाम्रो आफ्नो संस्थाबाट लगानी गरिसकेका छौँ। र हाम्रो आफ्नो संस्थाभन्दा पनि समग्र इन्डस्ट्रीको उद्योगको लघुवित्त क्षेत्रको कुरा गर्नुपर्दाखेरि नेपालमा महिलाहरू 10,81,000 महिलाहरूले लघुवित्तबाट ऋण लिनुभएको छ र यो रकम भन्ने हो भने 55 अर्ब रुपियाँ, 55 अर्ब रुपियाँ चाहिँ लघुवित्त क्षेत्रबाट यस्तै 10,81,000 महिलाहरूलाई लगानी गरेको रकम छ र यो बिना धितो लगानी गरेको रकम हो। लघुवित्तले गर्दाखेरि आज हामी साहु महाजनका जानु परेको छैन, हामी चाहिँ साहु महाजनको चर्को ब्याजबाट मुक्त भएका छौँ भन्ने कुराहरू आएको छ।
अनि लघु वित्तैभित्र पनि साहु महाजनहरू हुनुहुन्छ नि होइन र?
हो, यो कुराहरू क्रिटिकल कुराहरू आएको छ,
चर्को ब्याज लिने त साहु महाजनै हो नि।
तर के भने अब यसलाई चर्को भन्दा पनि बढी भन्दा ठिक हुन्छ कि जस्तो लाग्छ मलाई। लघुवित्तले पनि कहीँबाट पैसा ल्याएर लगानी गर्नुपर्छ, उसका आफ्नै सञ्चालन लागतहरू छन्, प्रशासनिक लागतहरू छन्, ती सबैलाई उसले चाहिँ आफ्नो चाहिँ क्षमता अनुसार धान्नको लागि चाहिँ एउटा ब्याजदर निर्धारण गर्नुपर्ने हुन्छ। त्यो उत्तम ब्याजदर कति हो भन्ने बहसको कुरा अहिले उठिरहेको छ, त्यसमा राष्ट्र ब्याङ्कले पनि मोनिटरिङ गरेको छ।
ऋण लिने बढी महिलाहरू हुनुहुन्छ हो
हजुर हो, महिलाहरू नै बढी हुनुहुन्छ। हाम्रो आफ्नो संस्थाको कुरा गर्ने हो भने 99.99% महिलाहरू हुनुहुन्छ।
भनेपछि यति महँगो ऋण लिन त पुरुषहरू आउनु हुँदो रहेनछ नि त।
पुरुषहरू पनि आउनुहुन्छ तर महिलालाई
99% त केहीमा पनि छैन नेपालमा महिलाको सहभागिता अथवा महिलाको पहुँच भनेको।
हो, तर लघुवित्तमा छ। लघुवित्तमा चाहिँ महिलाहरूलाई विश्वास बढी किन गरिन्छ भने महिलाहरू इमान्दार हुनुहुन्छ, उहाँहरू ऋण तिर्नुहुन्छ, उहाँहरू घरेलु मामलामा पनि एकदम अनुशासित हुनुहुन्छ।
ऋण तिर्छन् समयमा।
त्यस कारणले महिलालाई लघुवित्तले धेरै विश्वास गरेको छ। यसलाई त म भन्छु सबैले प्रशंसा गर्नैपर्छ।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
म अन्य यहाँ धेरै सहभागीहरू पनि हुनुहुन्छ, यहाँहरूको पनि यस्तो खालको व्यवसाय सञ्चालन गर्दा आफूले भोग्नुभएको कठिनाइ छ भने प्रश्न लिन्छु।
म रेणु स्थापित, म नेपाल महिला उद्यमी सङ्घको निवर्तमान अध्यक्ष। 2035 सालदेखि चक्लेट बिजनेसमा लागिराखेको। अहिले हाल आएर मेरो प्रडक्ट डेभलप गरेर म चाहिँ होममेड चक्लेट, क्याडबरी चक्लेट जस्तो हट ब्रेडको जस्तो त्यस्तो बनाउँछु। हामी गभर्मेन्टसँग त्यति धेरै मागे पनि छैनौँ, अरे त्यो काम गर्ने वातावरण बनाइदिउँ, हामी उल्टो ट्याक्स तिर्छौँ। त्यस्तै अघि राष्ट्र ब्याङ्कको सरले भन्नुभयो, जुन म यहाँ आउँदाखेरि मलाई खुल्दुली लागिरहेको थियो, हामीले जहिले पनि आवाज उठाइरहेछौँ कि हाम्रो बिजनेस प्लान चाहिँ ढिटो राखेर लोन लिनु परिरहेछ भनेर जहिले पनि सुनिरहेछौँ। तर अहिले आएर मात्रै मैले थाहा पाएँ कि उहाँले बोल्दाखेरि यस्तो इन्फर्मेसनको हक चाहिँ कहाँ गएर पाउने त, यो क्वेसन राख्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
हस्, thank you.
हस्
मेरो नाम सरोजिनी शेरचन। मेरो आफ्नो बिजनेस चाहिँ म त्रिभुवन युनिभर्सिटी अन्तर्गत कलेज चलाउँछु। मेरो कलेजको नाम हो थेम्स इन्टरनेसनल कलेज। यो विकास कोष आएको छ, 26 जिल्लामा को महिला दिदीबहिनीहरूले यो बेनिफिट पाउनुभएको छ, त्यो त धेरै राम्रो कुरा हो है। तर हामी यो मध्ये पनि हामीहरू महिला दिदीबहिनीहरू कतिजना हुनुहुन्छ कि जसको बिजनेसमा 10 वर्षदेखि लिएर 20 वर्षको अनुभव पनि भइसक्यो कि, तर विकास कोष छ 4 करोड, अब 2 करोडबाट सुरु हुँदै अहिले 4 करोडमा आएको छ। अनि त्यो बाँड्दा बाँड्दा हातमा एक लाख पनि पर्न आउँदैन। अब त्यो 1 लाखले त हाम्रो बिचको उद्यमी दिदीबहिनीहरू हुनुहुन्छ, हाम्रो विकास हुन त अलिकति गाह्रो भयो नि त। हामीले पनि त्यो सरकारले त्यो बेनिफिट कमसेकम 20-25 लाखको उपलब्धि गराइदिनु भयो भने हामीलाई पनि धेरै सहयोग हुन्थ्यो, किनभने हामीले रोजगारी दिएको छ, हामीले ट्याक्स तिरेका छौँ।
हस्, धन्यवाद।
एम कुमारजी, अघि एउटा चाहिँ रेणुजीले भन्नुभयो उद्यमी महिला समक्ष पुग्न सकेका छैन त्यो सूचना,
यो चाहिँ वास्तवमा अलिकति हाम्रो कमै छ। एउटा चाहिँ सरकारका नीति ऐन कानुन जे जे छन्, हामीले अब विभिन्न विकास क्षेत्रमा गएर ओरिएन्टेसन त गरेका छौँ होइन, तर त्यो चाहिँ पर्याप्त रूपमा भएको छैन। त्यो कुरो चाहिँ हामीले पनि महसुस गरेको हो कि हामीलाई यो इन्फर्मेसन नै थाहा छैन, यति धेरै रहेछ भन्ने चाहिँ बुझिएको छ। र अब अहिले चाहिँ हामीले पनि इभन उद्योगै सम्बन्धी मात्रै कुरो गर्दाखेरि पनि जे जे हाम्रा सुविधाहरू महिला उद्यमी अरू उद्यमीहरूका लागि पनि दिने भनेका छौँ, त्यसको चाहिँ यस्तो यस्तो छ भनेर अभिमुखीकरण कार्यक्रम राख्नुपर्छ भन्ने चाहिँ हामीले महसुस गरिसकेका छौँ। र अर्को यो हरेक जिल्लामा साना र ठुला उद्योगहरूको चाहिँ छाता सङ्गठन हुनुहुन्छ र त्यो सेन्टरमा अब कुनै पनि भनौँ न सरकारको निकायले ल्याएको ऐन कानुन नीतिको बारेमा सबैभन्दा पहिला सुसूचित हुने भनेको केन्द्रमा रहेका छाता सङ्गठनहरू हुनुहुन्छ र उहाँहरूको नेपाल सरकारको निकायमा दर्ता भएको र उहाँहरूले ऋण पाउँदैखेरि छाता सङ्गठनकै सिफारिसमा पाउने भएकोले गर्दाखेरि यो ऋण लिने प्रयोजनको लागि चाहिँ कुनै न कुनै छाता सङ्गठनको मेम्बर हुनैपर्ने प्रावधान छ।
तर छाता सङ्गठनमा त उहाँहरूको पहुँचै छैन।
किनभने यो त कति हुनुहुन्छ त भनेर रेकर्ड, फेरि उद्योगी भनेको एउटा इन्टरप्रेन्योरसिप भनेको केही एउटा फरक हो कि जसले म गर्छु भन्नुहुन्छ र अलिकति लगानी गर्न सक्नुहुन्छ त्यो हो। त्यसैले दर्ता हुने र उहाँहरूको छाता सङ्गठनमा पनि आउन त पर्ने नै हुन्छ र यो ओरिएन्टेसन गराउने काम चाहिँ निजी क्षेत्रका छाता सङ्गठनको जिल्लाले पनि गर्नुपर्छ भन्ने चाहिँ मेरो अनुरोध हो। हजुर
अरू बढी सहुलियत चाहिँ कसरी लिन सकिन्छ त भनेर भन्नुभएको छ नि, त्यसको जवाब चाहिँ कसरी दिनु?
हो। अब यो लघु घरेलु सानामा चाहिँ लगभग 70% भन्दा बढ्ता उद्यमीहरू चाहिँ महिलाहरू नै हुनुहुन्छ क्या, र यसलाई कसरी माथि लाने त, उहाँहरूलाई कसरी मझौलातिर लाने भन्ने हो। हामीले स्वतः रूपमा जुन मझौलातिर उहाँहरू जानुभयो, सानातिर जानुभयो माइक्रोबाट भने त उहाँहरूले अटोमेटिकल्ली लिन सक्नुहुन्छ नि।
हजुर रिताजी, त्यो सूचना दिन नसक्नु त यहाँहरूको पनि त कमजोरी हो नि त। महिला उद्यमी महासङ्घले के गर्छ त? उहाँहरूले एउटा सरकारले दिएको सहुलियत ऋण पनि उहाँहरू समक्ष पनि सूचना नपुग्ने, अर्को कुरा उहाँहरूलाई प्रमोट गर्ने पनि यहाँहरूको नीति त रहेनछ। यहाँहरू किन एकबद्ध हुनुभयो त?
हाम्रो सूचना पहिले त महिला उद्यमी सङ्घमै आउनु पर्यो। सरकारबाट इन्फर्मेसन सबै पहिले उद्यमी सङ्घमा आउनु पर्यो। उद्यमी सङ्घमा आएको सबै सूचना चाहिँ हामीले जिल्ला जहाँ जहाँ हाम्रो महिला उद्यमी सङ्घ छन् त्यहाँ र हाम्रो सदस्यहरूलाई पठाउने गरेको छौँ।
सरकारका औद्योगिक नीतिको बारेमा त यहाँहरू आफै जानकार हुनुपर्छ नि, होइन र?
अहिले धेरै आउन थालेको छ। पहिले के हुन्थ्यो भने सबै एफएनसिसिआईमा जान्थ्यो, अनि त्यहाँबाट कुन चाहिँ पठाउनु पर्छ कुन चाहिँ पठाउनु पर्दैन या ढिलो चाँडो गरेर मात्र हामी कहाँ खबर आउँथ्यो। अहिले 2 वर्ष 3 वर्ष भयो धेरै जस्तो खबर चाहिँ हामीलाई डाइरेक्टली आउन थालेको छ। र अर्को जुन भनिन्छ नि अब यो सूचना के, अब जस्तै हामीले टाइम टाइममा महिलाहरूलाई बोलाएर ब्याङ्कका मान्छेहरूलाई पनि बोलाएर ल के के छ त महिलाहरूलाई भन्दाखेरि उहाँहरूले एकदमै राम्रो राम्रो कुराहरू पनि बताउनु भयो। हाम्रो काभ्रेहरूतिरबाट बनेपा अनेक ठाउँ भक्तपुर, काठमाडौँ, ललितपुर सबैतिरका महिलाहरू आउनुभएको थियो। अनि उहाँहरू ऋणै लिन जाँदाखेरि चाहिँ उहाँहरूले पाउन सक्नु भएन।
जो सरकारले जुन महिला उद्यमशीलता विकास गर्ने नीति चाहिँ बनाएको छ, तर उद्यमशीलताको विकास हुन सकेको छैन नि, समस्या चाहिँ कहाँनिर रह्यो त अब?
समस्या भनेको एक्सेस टु फाइनेन्स, एउटा खालि त्यो उद्यमशीलता विकास कोष अहिले थाहा पाइहाल्नुभयो, यामकुमारी म्यामले भनिसक्नुभयो, यति सानो छ, देशभरिको महिलालाई कसरी पुर्याउने भनेपछि राष्ट्र ब्याङ्कले नीति त बनाएको छ, तर 7 लाखसम्म पनि भन्नुभएको छ, तर एसएमईलाई टार्गेट भएन अझै पनि। सबैलाई एउटै बास्केटमा नहालौँ, लघुलाई छुट्टै राखौँ, एसएमईमा पनि स्मललाई एउटामा राखौँ, स्मलबाट मिडियमलाई जाने अर्कोमा राखौँ। 3 तहको नीति हुनैपर्छ। त्यो 3 तहको नीति नभइकन हाम्रो सक्सेस हुन सक्दैन।
मिनबहादुरजी, यहाँहरूले गरेको एउटा अध्ययनमा चाहिँ विश्वका महिलाको तुलनामा नेपाली महिलाहरूले 10% ऋण लिन अगाडि रहेछन्। यसरी हेर्दा त नेपाली महिला उद्यमशीलता त बढ्नुपर्ने हो नि, तर नतिजा त त्यस्तो देखिएन नि त। त्यो ऋण लिएर चाहिँ महिलाहरू कहाँ लगानी गर्छन्?
धेरैजसो यो ऋण किन बढी लिएको देखियो महिलाहरूले नेपालमा भन्दा लघुवित्तले जुन चाहिँ लघु कर्जा प्रदान गर्छ त्यो चाहिँ करिब करिब 100% नै महिलाहरूको ग्रुप बनाउने र उनीहरूलाई लोन दिने सिस्टम भएको कारणले यो बढी देखिएको हो। त्यसमा कुनै परिवारबाट महिला छुटेर पुरुषले त्यो भर्ताल गर्नुपर्ने अवस्थामा चाहिँ पुरुषहरू आउने, नत्र सामान्यतया लघु कर्जा भनेको पुरुषहरूलाई होइन महिलाहरूलाई नै हो। त्यसकारण यो बढी चाहिँ नेपालमा लोन बढी गएको देखिन्छ। अब यो कहाँ लगानी भइरहेको छ भन्नेमा के त भन्दा हामीले केही अध्ययन आकलन गर्दाखेरि भ्यालु एडिसन भएको एरियाहरू पनि छन् र कतिपय ठाउँमा हामीले इम्प्रुभ गर्नुपर्ने अवस्था छ। उदाहरणको लागि लोन त्यो लघु कर्जा चाहिँ कहाँ गएको छ त भन्दा हामीले समग्रमा हेर्दा ओहो नेपालमा त जुन चाहिँ सानो सानो कर्जा लिन्छन् त्यो कर्जा त धेरै कृषिमै गएको होला, पशुपालनमा अथवा तरकारी खेतीमा त्यस्तोमा गएको होला भन्ने सोच्छौँ, त्यो होइन, धेरैजसो सेवा व्यवसायमा गएको देखिन्छ। पछिल्लो चरणको विकास चाहिँ अलिकति उत्साहजनक नै छ, तैपनि समस्याहरू छन्। यहाँले अघि पनि भन्नुभयो इन्ट्रेस्ट रेट बढी भएको कारणले हामीले के देखिरहेका छौँ भने जस्तो 20 देखि 24% ब्याज तिरेर कर्जा लियो, त्यो लगानी गरेर अनि त्यो 20 देखि 24% भन्दा थप उपार्जन हुने त धेरैजसो व्यवसाय हुँदैन, त्यसकारण पनि फस्टाउन नसकेको हो भन्ने किसिमको एउटा निर्क्योल गर्न सकिएको छ। र त्यसैलाई यो कर्जाको ब्याजदरलाई कसरी घटाउन सकिन्छ त भनेर लघुवित्त वित्तीय संस्थाहरूसँग पनि नेपाल राष्ट्र ब्याङ्कले छलफल चलाइराखेको छ। र यो वर्षको मौद्रिक नीतिमा यसलाई एड्रेस गर्नको लागि लघुवित्त वित्तीय संस्थाहरूले लघु कर्जामा जुन चाहिँ ब्याजदर अहिले लिइरहेका छन् त्यसलाई यतिमा झार वा यति कायम गर भनेर राष्ट्र ब्याङ्कले अहिलेको परिप्रेक्ष्यमा यो उदारीकरणको परिप्रेक्ष्यमा चाहिँ ब्याजदर निर्धारण गर्न चाहिँ मिल्दैन। तर इन्डाइरेक्टली के गरेको छ त भन्दा उनीहरूले ब्याजदरमा पनि निश्चित यो अन्तर कायम गर्नुपर्ने, उनीहरूले यो ब्याङ्क वित्तीय संस्था वा कुनै स्रोतबाट रकम लिन्छन्, त्यही रकम महिलाहरूलाई चाहिँ समूहमा दिने हो। त्यो लिँदाखेरि तिरेको ब्याज र महिलाहरूमा लिने जुन चाहिँ महिलाहरूमा चार्ज गर्ने ब्याज हो त्यसको अन्तर निश्चित प्रतिशतभित्र ल्याउनुपर्छ भनेर त्यो एउटा इनिसिएसन अगाडि बढाएकोले यसले गर्दा ब्याज दरलाई अलिकति झार्नको लागि सघाउ पुग्यो भने महिलाहरूले आफूले जे उत्पादन गर्छन् त्यसमा ब्याज तिर्नको लागि पनि रकम हुन्छ र थप उनीहरूको प्रफिट पनि मार्जिन रहने भएकोले बल्ल त्यति बेला उद्योग।
यसरी हेर्दा त महिलाहरू सानसानो व्यवसाय लिएर आउनु भएको छ, उद्यममा लागेका महिलाहरू ठुल्ठुलो उद्योगी बनेर आउन नसक्नुको कारण के हो त?
यसमा के त भन्दा सुरुवातै बढी ढिलो भएको कारणले चाहिँ त्यो विकासको क्रम अलि स्लो छ। लघुवित्तको कार्यक्रमबाट अपग्रेडेड भइसकेकालाई एड्रेस गर्नको लागि नेपाल राष्ट्र ब्याङ्कले यो एसएमई लोनको व्यवस्था गरेर सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा एसएमई डेस्क खडा गर्नुपर्ने बाध्यात्मक व्यवस्था गरेको छ।
हामीसँग शोभा गुरुङ हुनुहुन्छ, उहाँ साना तथा घरेलु उद्योग महासङ्घ महिला समितिको अध्यक्ष। शोभाजी, यो साना उद्योग सुरु गरेर महिलाहरू यो ठुलो व्यवसाय सञ्चालन गर्न सम्भव छ कि छैन? यहाँले त्यो अनुभव पनि बटुल्नु भएको छ, राखिदिनुहोस् न।
विगतको तुलनामा हेर्दाखेरि अहिले चाहिँ धेरैभन्दा धेरै महिला उद्यमीहरू आजको अवस्थामा हामी देख्न पाउँछौँ। लघु उद्योगबाट साना उद्योग र त्योभन्दा ठुलो मझौला उद्योगहरूमा हामी जान सक्छौँ। हामीसँग त्यस्ता किसिमका महिला उद्यमीहरू क्यापासिटी भएको महिलाहरू पनि छन्। केमा अड्केको छ भने एक्सेस टु फाइनेन्स। हाम्रो महिलामा सम्पत्तिमाथि अधिकार नभएको कारणले गर्दा हामीले जुन लगानी गर्छौँ त्यस उद्योगमा हामीले प्रमोट गर्न चाहन्छौँ, त्यसमा हामीलाई निश्चित रूपमा यो वित्तीय पहुँचको नै अभाव छ। त्यसले गर्दा हाम्रो महिलाहरू ठुला उद्योगहरू सञ्चालन गर्न असक्षम छन्।
अब यो महिला उद्यमशीलताको विकास गर्नका लागि कानुन र नीतिमा के के सुधार गर्न जरुरी छ त? यहाँको सुझाव के छ?
नीति मात्रै बनेर हुँदैन, अब यसलाई ऐनमा त्यसलाई कानुनमा ल्याउनु पर्यो। जस्तै यो साना साना उद्यमीहरू त बिचरा कोही केही पढेको हुँदैन, आफ्नो सिप हुन्छ, म केही उद्योग गर्छु भन्ने हुन्छ होइन, तर उसलाई चाहिँ त्यहाँ गएर लेखपढ गरेर त्यो उद्योग दर्ता गर्नलाई नै उसलाई एकदमै अप्ठ्यारो परिस्थिति छ कि। त्यसले गर्दाखेरि त्यो एउटा सहजीकरणको वातावरण हुने भयो भने चाहिँ निश्चित रूपमा त्यो हाम्रो महिला उद्यमीहरू चाहिँ के उद्योगमा दर्ता हुन्छन् होइन।
नमस्कार, म लक्ष्मी गिरी, पेसाले म फेसन डिजाइनर। मैले चाहिँ कुनै पनि नेपालमा भएका लोकल प्रोडक्टलाई ग्लोबलाइज गर्नुपर्छ भन्ने मेरो आफ्नो मान्यता रहेर मैले नेपाली उत्पादन भएका डाँडाकाँडादेखि लिएर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जहाँ जहाँ जुन जुन लोकल प्रोडक्टहरू उत्पादन हुन्छन्, रेसाका कपडाहरू, त्यसलाई चाहिँ आफ्नो डिजाइनमा ढालेर बजारमा ल्याउने मैले गरिरहेको छु विगत 7 वर्षदेखि। मलाई 5 लाख रुपियाँ लोन मैले 2 वर्षदेखि मागिराख्दा मैले कारोबार गरिरहेको ब्याङ्कमा तपाईँलाई दिनुहुन्थ्यो, तपाईँको यहाँ रेगुलर खाताहरू पनि मैले देखिरहेको छु, तर तपाईँलाई धितो नभइकन म दिनै सक्दिनँ। नेपाल अधिराज्य जहाँसुकै भए पनि तपाईँको नामको धितो दिनुहोस्। अब मसँग धितो छैन।
अहिले मेरो लगभग 20-22 लाखको प्रपर्टी पुग्दा पनि मैले 5 लाख रुपियाँ लोन पाउँदिनँ भने मलाई सहज कहाँनिर छ?
म गीता अन्जान, त्यो मेरो कम्पनीको नाम चाहिँ अङ्कुर ग्रुप अफ अर्गनाइजेसन हो। अब मैले चाहिँ सबैभन्दा पहिला हाम्रो राष्ट्र ब्याङ्कको सर र म्यामलाई मैले अनुरोध गर्न चाहेँ, राष्ट्र ब्याङ्क आफैमा पनि राष्ट्र ब्याङ्क जस्तो संस्था जहाँ अन्तर्राष्ट्रिय स्तरको सेवा सुविधा हुनुपर्ने ठाउँमा पनि थुप्रै डिफेक्टहरू छन्। हामी पर्यटन व्यवसायी भएको कारणले पर्यटन व्यवसायमा भएका डिफेक्टहरू पनि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। अर्को हाम्रो डलर एकाउन्ट हामीले लिनुपर्ने हुन्छ।
के अप्ठ्यारो छ भनिदिनुहोस् न।
डलर एकाउन्ट लिँदाखेरि चाहिँ समयमा नेटमा इन्फर्मेसन पनि नगर्ने, हामी पर्यटन व्यवसायीहरू स्वाभाविक रूपले ओनरहरू विभिन्न देशहरूमा मार्केटिङका लागि जानुपर्ने, बिना इन्फर्मेसन हाम्रा धरौटीहरू जफत गर्ने। राष्ट्र ब्याङ्कले चाहिँ एउटा जनताको पैसालाई सिधै एउटा लिने प्रवृत्ति चाहिँ विकास भएको छ। त्यो कुरामा चाहिँ राष्ट्र ब्याङ्क सचेत हुनुपर्छ भन्ने मैले अनुरोध गर्न चाहेँ। अर्को कुरो, अब नेपालमा वास्तवमा बहुदल पछाडि फस्टाएको बिजनेस भनेको सेवा सेक्टर हो। त्यो सेक्टरलाई राज्यले कुनै पनि ढङ्गले एड्रेस गरेको मैले अनुभूति गर्न पाएको छैन।
नमस्कार, म दर्शना श्रेष्ठ। मेरो व्यवसाय भन्दा हर्बल प्रडक्ट्स, म ह्यान्डमेड हर्बल प्रडक्ट्स म्यानुफ्याक्चर गर्छु। धेरै महिला दिदीबहिनीहरूलाई प्रब्लम परेको भनेको मार्केटिङ हो। हामीले चाहिँ यो कुरा सोच्नुपर्छ कि एउटा ठुलो छाता मुनि सबै नेपाली दिदीबहिनीको एक्सपोर्टेबल प्रडक्टहरू राखेर हामीले विदेशी या नेपाली अथवा कुनै बायरलाई एउटै छाता मुनि देखाउन पाउँदा जति हाम्रो बल देखिन्छ, हाम्रो स्ट्रेन्थ हुन्छ उद्यमी महिलाहरूको, त्यो चाहिँ एक्लै देखाउँदा हुँदैन। त्यसैले मैले यहाँ सरकारलाई यहाँ के सुझाव दिन चाहन्छु भने हामीलाई चाहिँ एउटा स्थान जहाँ चाहिँ सम्पूर्ण महिला दिदीबहिनीको प्रडक्ट डिस्प्ले गर्न पाओस्, जसले आफ्नो नेपाली दिदीबहिनीको स्ट्रेन्थ देखोस् उद्यमीको।
नमस्ते, मेरो नाम मल्लिका श्रेष्ठ हो। म चाहिँ आफ्नो कम्पनीमा चाहिँ मेरो आफ्नो नेचुरल फाइबरको प्रडक्ट गर्छु। म अल्लो भन्ने एउटा हाम्रो सिस्नोबाट बन्ने एउटा नेचुरल फाइबर छ, त्यो चाहिँ हाम्रो नेपालको चार चौतर्फी नै उम्रिन्छ, यसै जङ्गलमा यसै फैलिरहेका छ। तर त्यसलाई चाहिँ हाम्रो अब सरकारको तर्फबाट चाहिँ यसलाई एउटा चाहिँ नीति राम्रो चाहिँ बनाइदिनु भन्ने चाहिँ मेरो चाहिँ गुनासो एउटा चाहिँ छ। किनभने म यसबाट प्रडक्ट गरेर चाहिँ म एक्सपोर्ट पनि गर्छौँ र हामी विभिन्न एक्जिबिसनहरूमा हामी एक्जिबिटहरू गर्छौँ र त्यहाँ जाँदाखेरि हामीलाई सबैले चाहिँ यो क्वालिटी राम्रो छ यो, किनभने सबै चाहिँ अब ब्याक टु नेचर भन्ने भइरहेछ, सबैलाई नेचरतर्फ चाहिँ आकर्षित भइरहेछ। तर हाम्रो नेपाल यति अगाडि बढेको छैन कि हामी नेचरमै रहेछौँ। त्यसैले त्यो अपर्च्युनिटी हामी ग्र्याब गरौँ।
नमस्ते, म सुनिता श्रेष्ठ। म चाहिँ एउटा ह्यान्डिक्राफ्टको काम गर्छु, उलन सम्बन्धी हो। हामीले चाहिँ नेपाली सामानलाई सदुपयोग गर्नु। जस्तो मैले आज पनि नेपाली नै लुगा लगाएर आएको छु। के लुगा लगाउने भन्दाखेरि हामीले किन हामी नेपाली प्रडक्टलाई युज नगरौँ, बी नेपाली युज नेपाली किन नभनौँ भनेर मैले सम्पूर्ण कुरा चाहिँ नेपाली नै युज गरेको सकेसम्म कोसिस गरेको छु र हामी सबैले त्यो गर्नु पर्यो।
म रिता अवाल, भक्तपुरबाट FNCSI। मैले बिजनेस सुरु गरेको लगभग 22 वर्ष जति भयो। त्यति बेला मैले रु 5,000 रुपियाँ लोनबाट सुरु गरेको थिएँ र आज म लगभग 1.5 लाख 2 लाखसम्म ट्याक्स तिर्न सक्षम भइसकेकी छु। कोल्ड स्टोरेज चलाउँदाखेरि म नेपालको पहिलो महिला भन्ने नाम पनि आएको थियो, तर त्यसलाई ब्रेक गर्नु बाध्य भएँ म, किनकि भन्दा राजनीतिक अस्थिरताले गर्दाखेरि एक महिनामा 40 लाखसम्मको मैले घाटा बेहोर्नु पर्यो र त्यो कारणले गर्दाखेरि 3 महिनासम्म म डिप्रेसन परेँ र 3 करोड रुपियाँको जुन ब्याङ्कको लोन थियो ममा, त्यो त छँदै थियो। अब राज्यले त्यति बेला मलाई कुनै पनि सहयोग पाएन, मैले सबैजना मुखदर्शक मात्र भयो। सरकारसँग त्यति बेला हामीले धेरै रिक्वेस्टहरू गरेका थियौँ। वाणिज्य ब्याङ्कमा हाम्रो 3 करोड रुपियाँ लोन थियो, त्यो लोनको लागि हामीले एक पैसा पनि छुट पाएन।
म चन्द्रकला बास्कोटा, म चाहिँ प्लास्टिक सम्बन्धी काम गर्छु। यो वाटर ट्याङ्क कभर बनाउँछु म। मैले यो 16 वर्ष भयो यो सुरु गरेको। मैले धेरै सङ्घर्षको बावजुद यो सुरु गरेको छु। अहिले मैले भक्तपुरमा, विराटनगरबाट भक्तपुरमा सारेको छु। त्यसमा मैले पनि यही यो लोनकै कुरा छ। म ब्याङ्कमा लोन लिन जाँदाखेरि मसँग धितो छैन, मलाई 50 लाख लोन चाहिएको छ। मैले गएर ब्याङ्कमा कुरा गर्दाखेरि ब्याङ्कले के भन्नुहुन्छ भने ल सानो एउटा टुक्रा ल्याउनुहोस्, तपाईँलाई लोन दिन्छु भन्छ। मसँग धितो छैन। अनि यही हाम्रो महिला समूह, महिला हाम्रो यो उसकोबाट 5 लाख लोन पाउने भनेर हाम्रो भएको थियो। त्यसमा हामीलाई 1 लाख, मेरो 16 वर्ष भइसकेको उद्योगलाई 1 लाख 1.5 लाख लोन पाइयो। 10वटा जिल्लामा तपाईँले दिने भन्नुभयो 5 लाख रुपियाँ, तर अब 26वटा जिल्लामा तपाईँले 4 करोड बाँड्दा त्यही 1 लाखै पर्छ। त्यही भएर सरकारसँग म यो अनुरोध गर्न चाहन्छु, कम्तीमा पनि महिलाहरूलाई उत्थान गर्नको लागि सरकारले धेरै नियम नीतिहरू अगाडि बढाउनुपर्छ।
हस्, धन्यवाद। त्यस्तै उहाँको जस्तै लोन लिनका लागि नि धितो राख्न नसकेर समस्या भोग्नुभएको अरू महिलाहरू हुनुहुन्छ?
नमस्ते, म शान्ता बास्कोटा कोइराला। मेरो चाहिँ यो अर्ग्यानिक टी सम्बन्धी काम गर्छु। जस्तै अहिले इम्पोर्ट गर्नको लागि चाहिँ नेपाल सरकारले चाहिँ प्रिन्ट गरेको प्याकिङ मेटेरियलमा मात्र छुट भनेको छ। त्यो प्याकिङ मेटेरियल भनेको यस्तो, अब जुन हामी यो टी ब्यागिङ बनाउने काम पनि गर्छु, त्यो टी ब्यागिङ भनेको चाहिँ यहाँहरूले पनि त्यो टी ब्यागमा काहीँ पनि प्रिन्ट भएको वर्ल्डमा काहीँ पनि छैन, यो प्र्याक्टिसमा नभएको कुरा हो होइन। त्यसले गर्दाखेरि अलिकति पोलिसी लेभलमा बस्नुहुने र अनि उद्यमीहरूबिच चाहिँ अलिकति त्यो नीति नियमको बेलामा चाहिँ त्यो सेक्टर वाइजहरूको प्रतिनिधित्व नहुँदाखेरि चाहिँ यस्तो पोलिसीमा चाहिँ अलिकति आउन नसकेको हो कि भन्ने मैले त्यो फिल गरेको छु।
म चित्रा केसी अनि मेरो व्यवसाय हो पोल्ट्री बिजनेस हो। मेरो त धेरै समस्या छ। मेरो भनेको एकदम लाइभ चिज हो। त्यो लाइभ चिजलाई चाहिँ मेरो 24 घन्टा चाहिँ बत्तीले चाहिँ इन्क्युबेटर चलाउनुपर्छ। म यो ब्रोइलर चल्ला प्रोडक्सनमा चाहिँ म टप 5मा पर्छु नेपाल अधिराज्यमा। अनि त्यसलाई स्टप गर्न नमिल्ने भएकोले लोड सेडिङको समस्या त छँदैछ। अर्को के छ भने अब तेल पनि यस्तो भएको छ, मेरो चाहिँ इन्क्युबेटर बन्द गर्नै मिल्दैन र सरकारलाई चाहिँ हामीले महिना मर्नु पाएको छैन, कर तिर्नै पर्छ जसरी भए पनि। र मेरो त्यो इन्क्युबेटरमा यति चलाउन पाएन भने त्यो अन्डा त्यो चल्ला सबै बोरामा कोचेर फ्याँक्नुपर्ने अवस्था छँदैछ। र अर्को कुरा के भने मेरो त लाइभ चिज म एक छाक नखाउँला त्यो ठुलो कुरो भएन। र मेरो चाहिँ दिनमा 5-6 टन चाहिँ दाना खपत हुन्छ आफ्नै। अनि अब त्यो कच्चा सामान भनेको हामी इन्डियाबाट अथवा बाहिरी राष्ट्रबाट मात्रै हामी डिपेन्ड छौँ, आफैमा छैन। अनि त्यसको लागि चाहिँ हाम्रो सरकारले चाहिँ जुन व्यवसायी छन् यो लाइभ व्यवसायीलाई चाहिँ कसरी छुट दिने, कसरी निर्यात गर्ने चाहिँ सहुलियत दिने त्यो पनि हेर्नु भएको छैन भनाइ चाहिँ।
हस्, धन्यवाद। मिनबहादुरजी, राष्ट्र ब्याङ्कसँग सम्बन्धित प्रश्न पनि उठेको छ नि, उहाँहरूले किन त्यो समस्या भोगिराख्नु भएको छ?
पहिलो म कहाँबाट सुरु गर्छु भने राष्ट्र ब्याङ्कभित्रै केही तपाईँहरूलाई चाहिँ अप्रिय लाग्ने घटना भएको छ भने तपाईँहरूले जानकारी दिनु पर्यो, हाम्रो डेस्कहरू छ। अनि त्यस्तै राष्ट्र ब्याङ्कको मात्रै होइन, वित्तीय क्षेत्र, ब्याङ्क वित्तीय संस्थाहरूबाट तपाईँहरूले पाउनुपर्ने सेवा ठिकसित पाउनु भएको छैन भने त्यसको लागि एड्रेस गर्नको लागि पनि नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ डेपुटी गभर्नरको अध्यक्षतामा गुनासो सुनवाई इकाइ भन्ने छ। त्यसमा के त भन्दा अब तपाईँहरूलाई केही समस्या पर्यो भने मुद्दा मामिला प्रशासनिक काम गर्दाखेरि धेरै लामो हुन्छ, त्यो कुरालाई ध्यानमा राखेर नै तत्कालै समस्या समाधान गर्न यो गुनासो सुनवाई इकाइ कायम गरिएको छ। यदि तपाईँहरूले राष्ट्र ब्याङ्कले जारी गरेको नियमअनुसार सबै पुर्याएर लोन नदिएको भने गुनासो सुनवाई इकाइमा यहाँहरूले निवेदन दिनुभयो भने तुरुन्तै निवेदक र त्यो जुन ब्याङ्क हो सम्बन्धित तिनीहरूलाई बोलाएर कसरी अगाडि बढ्ने भनेर कारबाही गर्ने, फाइन तिराउने र तुरुन्तै चाहिँ सेवा दिन लगाउने व्यवस्था पनि छ। यो पनि यहाँहरूले अहिले जानकारी पाउनुभयो, त्यसो गरौँ। कतिपय कुराहरू के हो भने कानुनहरू वा नियम केही उद्देश्यले बनाइएको हुन्छ। अघि सायद गीताजीले हो क्यारे त्यो राष्ट्र ब्याङ्कले धरौटी राखेको चाहिँ जफत गर्यो भन्ने कुरा के त भन्दा त्यो धरौटी नै सर्टेन उद्देश्यले राखिएको हुन्छ। लाइसेन्स रिन्यू नगरिकन यो डलरको कारोबार नगरून् भन्ने हिसाबले चाहिँ जसले त्यो लाइसेन्स लिन्छ उनीहरूले डलरको कारोबार गर्न पाउँछन्, किनबेच गर्न पाउँछन्। र यो कतिपयले चाहिँ भनौँ न कुनै केसमा डलरको त्यो चाहिँ लाइसेन्स रिन्यू नगर्ने अनि अनुगमन नहुने तर कारोबार गरिराख्ने त्यो अवस्था नआओस् भनेर रिन्यू नगरेपछि सर्टेन समयपछि त्यो चाहिँ धितो जफत गर्ने व्यवस्था भएको कारणले त्यो अनुसार चाहिँ धितो जफत भयो होला। जुन धितो नभइकन दिने भनेको के त भन्दा 40-50 लाख चाहिँ मलाई जरुरी छ तर धितो नराखिकन दिनुपर्ने भन्नेमा हामीले के बुझ्नु पर्यो भने ब्याङ्क वित्तीय संस्थाले लोनको रूपमा जुन रकम हामीलाई दिन्छन् त्यो रकम भनेको तपाईँ हामीबाटै निक्षेपको रूपमा उठाएको रकम हो। त्यसरी निक्षेपकर्ताबाट सङ्कलन गरेको रकम उठाउने स्योर नभइकन ब्याङ्कहरूले दिनुहुन्न भन्ने नेपाल राष्ट्र ब्याङ्कले नै एउटा।
हजुर, म पछि पनि आउँछु यहाँसँग।
हजुर हजुर
एम कुमारीजी, यहाँलाई यो मन्त्रालयसँग सम्बन्धित प्रश्न आएको छ, सरकारले बनाएका कतिपय नीति चाहिँ उहाँहरूसम्म पुगेको छैन, त्यसको जवाब राखिदिनुहोस् न।
यही एउटा कोष मात्रै पर्याप्त सबै उद्यमीहरूलाई पुग्ने गरी लोनको व्यवस्था हुँदै होइन र 6.5 करोड चाहिँ हाम्रो अहिलेको चाहिँ कोषमा भएको छ र यसमा कसरी कति पाउने भन्ने विषयमा सम्बन्धित जिल्लाका छाता सङ्गठनहरू जो यहाँहरू चाहिँ त्यसको चाहिँ मेम्बर हुनुहुन्छ उहाँहरूको पनि सहयोगको आवश्यकता हुन्छ यसमा। र जे होस् हामी बढाउँदै जाने र 75 जिल्लामै पुर्याउने हाम्रो चाहिँ र कोषको रकम पनि बढाउने हो, एउटा सरकारको सानो प्रयास हो, त्यो रूपमा बुझिदिनु होला। र अर्को मैले यहाँ एड्रेस गर्नुपर्ने कुरा जुन नेपाली वस्तुको स्वदेशी वस्तुको उपयोग सम्बन्धी आयो, यहाँहरूलाई म जानकारी गराउँ। भर्खरै मात्रै नेपाल सरकारले सार्वजनिक निकायमा स्वदेशी वस्तुको उपयोग सम्बन्धी चाहिँ निर्देशिका जारी गरेको छ। यसमा चाहिँ यो धेरै मेहनत गरेर नेपाल सरकार मन्त्री परिषदबाट पास भएको छ यो वैशाख महिनामै। र यसले चाहिँ हरेक सरकारी निकायमा विभिन्न भनौँ न नेपाली वस्तुहरू जो हामी उत्पादन गर्छौँ, कपडा लुगादेखि लिएर फर्निचरहरू सार्वजनिक निकायमा 75 जिल्लामा प्रमुख जिल्ला अधिकारी मार्फत गइसकेको छ। त्यस्ता सामानहरू 15% भन्दा महँगो भए पनि नेपाली वस्तु नै किन्नुपर्ने छ भन्ने खालको चाहिँ त्यो निर्देशिकामा छ र यसको अनुगमन गर्ने निकाय संयन्त्र पनि बनिसकेको छ। यो एकदमै खुसीको कुरो। र अब म फेरि पनि यहाँ के अनुरोध गर्न चाहन्छु भने फेरि पनि हाम्रो निजी क्षेत्रकै कुरा आउँछ। 75 जिल्लामा भएका हाम्रा निजी क्षेत्रका छाता सङ्गठन उहाँहरू पनि त्यो समितिमा हुनुहुन्छ र यहाँहरूले पनि आफ्नो उत्पादन यो हो भनेर हाम्रो घरेलुको अफिसमा र सिडिओ कार्यालयमा सम्पर्क गर्नुहोला। वर्ष दिनभरिमा त्यो अफिसमा चाहिने सामानहरू चाहिँ किन्नुपर्ने व्यवस्था हामीले गरेका छौँ र त्यो पनि एउटा ठुलो मार्केट हुनसक्छ। अघि हाम्रो खालि बाहिर मात्रै पठाउने, बाहिर नपठाए के गर्ने त भन्ने भयो र हामी आफैले पनि नेपाली सामान प्रयोग गर्ने बानी बसालौँ। र यी हजुर
अर्को चाहिँ उहाँहरूले धेरै उठाउनु भएको कुरा चाहिँ मार्केटिङ र दक्ष जनशक्तिको अभावले चाहिँ उहाँहरूको व्यवसाय चाहिँ अगाडि जान सकेको छैन।
हजुर अब दक्ष, हजुर हो, दक्ष जनशक्तिको चाहिँ यहाँहरूलाई के खालको ट्रेनिङ चाहिँ आवश्यकता हो त्यो खालको चाहिँ हामीलाई सामूहिक रूपमा माग आयो भने हामी मन्त्रालय अन्तर्गतका विभिन्न निकायहरू छन् हाम्रो ट्रेनिङ चाहिँ प्रदान गर्ने, ती संस्थासम्म पुर्याएर हामी त्यो खालको ट्रेनिङहरू चाहिँ उपलब्ध गराउन सकिन्छ। त्यस्तै अर्को एउटा छ उहाँको यो जुन चिया सम्बन्धी कुरा थियो होइन, प्रत्येक वर्षमा राजस्व परामर्श समितिको बैठक हुन्छ, त्यो समितिमा राखेर अर्थ मन्त्रालयमा पनि हामीले प्रेजेन्टेसन गरेको कुरो हो। अब यो हुन्छ नै भनेर परिसकेको थियो, अब कसरी छुट्यो, मलाई त पर्छ भन्ने जस्तो लागेको थियो यो होइन, त्यो प्याकिङ मेटेरियल्सलाई पनि छुट हुनुपर्छ भन्ने कुरो एकदम म त्यसमा अयर हुन्छु। र अब म फेरि चाहिँ योसँग सम्बन्धित निकायसँग एकचोटि फेरि छलफल गर्नेछु।
हजुर, अन्त्यमा रिताजी, महिला उद्यमशीलता बढाउनका लागि संविधान, कानुन र नीतिमा चाहिँ के परिवर्तन गर्नुपर्छ त?
एउटा अब संविधान त आइ नै सक्यो, त्यसमा चाहिँ उद्यमशीलताको चाहिँ खासै त्यति धेरै कुरा आएको छैन। हामीले हालसालै एउटा बिजनेस सपोर्ट डेस्क भनेर खडा गरेको छौँ, जसलाई चाहिँ हामी बिजनेस क्लिनिक भनेर भनिरहेछौँ। सायद धेरै कुरा यो भर्खरै स्टार्ट भए हुनाले धेरै गर्न त सकेका छैनौँ, त्यसमा हामीलाई एकदम सरकारको सपोर्ट चाहिन्छ र यसले चाहिँ धेरै अहिले उठेका कुराहरूलाई एड्रेस गर्नलाई यो खडा गरेको छौँ।
अब यहाँहरूको यी समस्यालाई समाधान गर्न यहाँको संस्थागत रूपमा के प्रतिबद्धता जाहेर हुन्छ त? अब
एउटा चाहिँ यो बिजनेस क्लिनिकले एड्रेस गर्छ, अर्को चाहिँ जुन मार्केटिङको धेरै दिदीबहिनीहरूले कराइरहनु भएको छ नि, त्यसको लागि हामीले दुईवटा काम अगाडि गरिसक्यौँ। एउटा चाहिँ ई पोर्टल खडा गरिसक्यौँ, जुनमा चाहिँ खालि महिला उद्यमी महासङ्घका सदस्य या महिला उद्यमी सङ्घको मात्रै हुनु पर्दैन, अरू सङ्घ संस्थाहरूका महिला उद्यमीहरूले पनि आफ्नो प्रडक्ट त्यहाँबाट मार्केटिङ गर्न पाइन्छ। यो पछि गएर चाहिँ ई मार्केटिङमा जाने हो, जसको लागि अस्ति कार्यक्रम यही स्वदेशी वस्तुको बेला कार्यक्रममै पनि मैले अनलाइन पेमेन्टको चाहिँ हाम्रो नेपालमा सिस्टम अझ राम्रोसँग नभइसकेका हुनाले रिक्वेस्ट पनि राखिसकेको छु। त्यस्तै गरेर मार्केटिङको अब पहिलोचोटि हामीले इन्टरनेसनल वुमन्स एक्सपो भनेर राख्न लागिराखेका छौँ। सबैलाई समेटेर जिल्लाको, गाउँको, एकदम माइक्रोदेखि एक्सपर्ट लेभलको महिलाहरू, सर्भिस सेक्टर सबैलाई समेट्न कोसिस गरेका छौँ। र त्यसको एउटा मुख्य उद्देश्य पनि के भनेदेखि महिलाहरू कति रहेछन् त, जहिले पनि विपन्न वर्गकैमा मात्रै हामीलाई लोन लिन पर्ने त, हामीलाई ठुलोमा जान दिनुहोस् न। त्यस हुनाले हाम्रो मेन उद्देश्य चाहिँ के भने एउटा गभर्मेन्टलाई डाटा पनि होस् कि कति महिला रहेछन् भन्ने, र अर्को चाहिँ हेर्नुहोस् महिलाहरू यो लेभलमा पुगिसके, अब चाहिँ हामीलाई खालि त्यो विपन्नमा नराख्नुहोस्, हामीलाई नीति निर्माणहरू गर्दाखेरि एसएमई स्मल साना तथा मझौला र ठुला उद्योगमा जान सक्ने नीति नियम पनि बनाइदिनुहोस् भनेर हाम्रो त्यो लक्ष्यले हाम्रो यो चाहिँ फेब्रुअरीको 2016 को अन्तिमतिर हुन्छ यो एक्जिबिसन।
हजुर, अन्त्यमा मिनबहादुरजी, अहिलेको संविधानले चाहिँ महिलालाई पैतृक सम्पत्तिमा समान अधिकारको ग्यारेन्टी गरेको छ एउटा। अर्को कुरा त्यसै गरी पारिवारिक मामिलामा पनि दम्पतिको समान हक हुनेछ भनेर लेखिएको छ। यसले के अब महिला उद्यमशीलता बढाउन सहयोग गर्ला कि नगर्ला?
पक्कै पनि बढाउन सहयोग गर्छ। कसरी त भन्दा यसअगाडि जुन महिलाहरूलाई जाने कर्जा बिना धितो कर्जा बनाइएको किन त भन्दा सामान्यतया महिलाहरूको नाममा पैतृक सम्पत्ति वा कुनै पनि भौतिक सम्पत्ति नहुने भएकोले अप्ठ्यारो पर्ने, त्यो कारणले चाहिँ सानो किसिमको लोन यो लघु कर्जाको चाहिँ बिना धितो दिने गरिएको। ठुल्ठुलो लोनहरूको लागि बिना धितो भनेर सम्भव नहुन सक्छ विभिन्न कारणहरूले गर्दा। र अब यो जुन संविधानमा आएको छ समान प्रोपर्टीमा समान अधिकार, त्यसलाई कानुनले अब जस्तो पहिला मुलुकी ऐनमा चाहिँ कुनै अविवाहित छ भने 35 वर्षपछि मात्रै यो चाहिँ प्रोपर्टीको इन्टाइटलमेन्ट हुन्थ्यो भने त्यसलाई रिप्लेस गरेर नयाँ संविधान अनुसार प्रोपर्टी बराबर हक लाग्ने वा दम्पति छन् भने बराबर हक लाग्ने भयो भने यदि ठुलो लोन लिनु छ र प्रोपर्टी आफ्नो भएको प्रोपर्टी चाहिँ देखाउनुपर्छ भने पनि त्यसमा सहज हुन्छ। त्यसकारण चाहिँ आगामी दिनमा पक्कै पनि यो नयाँ संविधान अन्तर्गत बन्ने कानुनहरूले महिला उद्यमशीलतालाई साना तथा मझौला र ठुला व्यवसायमा पनि लैजानलाई मद्दत गर्छ भन्ने मलाई लाग्छ।
हजुर, यहाँले अघि नै भन्नुभयो वित्तीय पहुँचमा महिलाहरू कम छन् भनेर भनिरहँदाखेरि चाहिँ यो ब्याङ्कको वित्तीय क्षेत्र विकास रणनीति बनाउँदै हुनुहुन्छ, यसले महिलाका मुद्दालाई कति समेट्न सक्छ?
हजुर। हालसालै चाहिँ नेपाल राष्ट्र ब्याङ्कको समेत सहभागिता अर्थ मन्त्रालयको नेतृत्वमा यो वित्तीय क्षेत्र विकास रणनीति तर्जुमा गर्ने काम अन्तिम चरणमा पुगेको छ। अब यो मन्त्री परिषदबाट पारित भएपछि लागू हुन्छ। त्यो रणनीतिमा एउटा चाहिँ पिलार हामीले चाहिँ ठुलो स्तम्भको रूपमा वित्तीय समावेशीकरण भन्ने एउटा चाहिँ नीति राखेको छ, रणनीति। र त्यसमा वित्तीय समावेशीकरण बढाउनको लागि खास गरी महिलाहरूलाई कसरी एड्रेस गर्ने भन्ने रणनीति बनेको छ। त्यो रणनीति अन्तर्गत कार्यक्रमहरू तर्जुमा हुन्छन् र कार्यक्रमलाई अगाडि बढाएपछि पक्कै पनि अहिलेभन्दा अझ राम्रो किसिमले महिला उद्यमीहरूले सहयोग प्राप्त गर्ने भन्ने हामीले विश्वास छ।
हजुर, अन्त्यमा एम कुमारीजी, अहिले पनि राष्ट्रिय आयमा उद्यमी महिलाहरूको कति योगदान छ भनेर सरकारसँग कुनै त्यसको डाटा नै छैन र पनि महिलाहरू उद्योग व्यवसायमा चाहिँ आइराख्नु भएको छ, सङ्घर्ष गरिराख्नु भएको छ। अब नयाँ संविधान पनि आएको छ। अब यो नयाँ संविधानले महिला उद्यमशीलतालाई बढाउनका लागि सरकारसँग के नयाँ कार्यक्रमहरू छ, यहाँ के प्रतिबद्धता जाहेर गर्नुहुन्छ एउटा उद्योग मन्त्रालयको प्रवक्ताको हिसाबले?
अब यसमा चाहिँ कसो भने मुख्यतः नीति नै हो होइन, नीतिमा भए अनुसारको कानुन बनाएर लागू गर्नुपर्ने हो, त्यो हामीले सुरुवात गरिसकेका छौँ। अब संविधान त एउटा गाइडलाइन हो, संविधानमा सबै कुरो लेखिने होइन, तथापि सबै अहिले उद्यमशीलताको पनि त्यसमा कुरा गरिएका छन्। प्रशस्तै रूपमा औद्योगिक व्यवसाय ऐन अहिलेको प्रस्तावित ऐनले ठुला उद्यमीहरूलाई पनि प्रशस्त सुविधाहरूको चाहिँ प्रत्याभूत गरेको छ। अब अर्को चाहिँ जुन मार्केटिङ को कुरा लागि यो स्वदेशी वस्तुको उपयोग सम्बन्धी निर्देशिका अत्यन्तै ठुलो कुरा हो र हामीले फेरि एउटा चाहिँ यो यस्ता वस्तुहरू नेपाली वस्तुहरूलाई चाहिँ एउटा प्रदर्शनी तथा बिक्री कक्ष चाहिँ स्थापना गर्ने भनेर त्यसको त्यो निर्माणको थालनी गरिसकेका छौँ र त्यसभित्र महिला उद्यमीहरूको मात्रै पनि एउटा चाहिँ स्लट जस्तो भनौँ न, ठुलै भनौँ न प्रदर्शनी कक्ष जस्तो गरेर हामीले नेपाल गभर्मेन्टले इन्फ्रास्ट्रक्चर बनाइदिएर महिला उद्यमीहरूका मात्रै सामानहरू राख्ने भन्ने खालको पनि त्यो पनि हाम्रो सोच अनुसार कार्य अगाडि बढिसकेको छ होइन। र अब यिनै आएका जुन यो ऐन छ अहिले, त्यो ऐनलाई चाहिँ पारित गरेर हामीले त्यसलाई कार्यान्वयन गर्न सक्यौँ भने र यी अहिले आएका निर्देशिकाहरूलाई हामीले कार्यान्वयन गर्न सक्यौँ भने वास्तवमा कार्यान्वयनकै पाटो हो के धेरै। र मन्त्रालयको तर्फबाट हेर्दाखेरि अब अघि कुराहरू आयो, यो निजी क्षेत्रलाई चाहिँ अगाडि बढाएर नीति ऐनहरू बनाउनु पर्यो भन्यो। हाम्रै औद्योगिक व्यवसाय ऐन पनि धेरै हामीले चाहिँ एउटा सहकार्यमै गरेका हौँ र अब आगामी दिनमा पनि के कस्तो हामीलाई चाहिन्छ भन्ने कुरोमा चाहिँ हामी निजी क्षेत्रलाई अगाडि फ्रन्टमा राखेरै चाहिँ सहकार्य गर्नेछौँ।
हस् हस्, धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रममा महिला उद्यमी नीति कानुन र व्यवहारका बारेमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा महिला उद्यमी महासङ्घका अध्यक्ष रिता भण्डारी, त्यसै गरी नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक तथा अर्थविद डाक्टर मिनबहादुर श्रेष्ठ र उद्योग मन्त्रालयका सहसचिव तथा प्रवक्ता एम कुमारी खतिवडा, यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी आजको यस कार्यक्रममा उद्योगी व्यवसायी महिलाहरू हुनुहुन्छ, अधिकारकर्मी महिला हुनुहुन्छ र अन्य सरोकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज महिलाखबर.com पनि हेर्न सक्नुहुन्छ। त्यसैगरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकबाट पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकाेण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।